हामीले आशा गरेका युवा युवतीको सङ्गठन आज यो 25औं स्थापना दिवस मनाइरहँदाखेरिको जुन यो उपस्थितिहरू एकदमै कमजोरी भएको मैले महसुस गरेको छु। गाउँ गाउँमा, जिल्ला जिल्लामा, पाङ्बे पाङ्बेमा एकदमै हामीले प्रचार प्रसार गरेर युवा जनशक्ति र युवा युवती जेनेरेसनका हाम्रा भाइ बहिनीहरूलाई चाहिँ एकदम यहाँ तीव्र गतिमा ती उपस्थित गराउनु पर्ने थियो। अलिकति प्रचार प्रसारको कमी पनि भएर होला होइन। अब यो कार्यक्रम अब हुनु त आयोजना गर्ने भन्ने त अब संस्थालाई थाहा नै हुन्छ होइन, तैपनि यो पक्कै पनि मैले चाहिँ कमजोरी महसुस गरेको छु। अध्यक्षज्यू, अब युवा शक्तिको जमर्को र युवा जेनेरेसनको समृद्ध एउटा हाम्रो संस्था रहनुपर्ने हो। तर अहिले आज अब सभ्य र भव्यताका साथ भनिरहँदाखेरि यहाँ उपस्थितिको एकदमै न्यून उपस्थिति देख्दाखेरि चाहिँ सभ्य र भव्य पनि भन्न एकदमै अल्छी लाग्दो भइरहेको छ। त्यसले गर्दाखेरि तपाईँ हामी विभिन्न संस्थामा आबद्ध छौँ। हाम्रो कार्यक्रम यस्ता यस्तै हो, किनकि प्रमुख अतिथिको रूपमा काम गरिरहनुहुने किराँत संरक्षण समितिका उपाध्यक्ष होम लिङ्देनज्यू र साथै विशेष अतिथिमा रहनुहुने पूर्व नालीफुवा सङ्गठनका हाम्रा सचिव नन्दकुमार नेम्बाङज्यू लगायत हकचाक का अध्यक्ष मनकुमार आङबाङज्यू, साथै पूर्व नालीफुवा अध्यक्ष विक्रम मनिमज्यू लगायत यहाँ किराँत माङसिया मुजोलो पान्जुम्बोका उपाध्यक्ष बौद्धमान केरुङ, साथै इङ्से इङ्भोका सचिव ज्ञानु केरेम हुनुहुन्छ, पूर्व साप्तिङ्गेन अध्यक्ष लगायत यहाँ मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण नालिगन थाङबन तोत्तुगन तुम्याङ नालिगन थाङबन सिसागेन मेन्सिङ सबैमा लुङमेन्दिङ नोनिमा तोन्दुङ फोक्सोगेन आशीर्वाद। सर्वप्रथम त आज यो किराँत धर्मकै अत्यन्तै मजबुत यो दर्बिलो सङ्गठन युवा दस्ताहरूको आज सिर्जना भएको आज लगभग 25औं समय पार गरेर आज यो 25औं स्थापना दिवस हामीले मनाइरहेको यो सम्पन्न भइरहेको यो अवस्था तपाईँ हामीमा यथावतै छ। किनकि यो कार्यक्रम भइरहँदाखेरि मलाई चाहिँ युवा दस्ताहरूलाई केही कुराहरू राख्न मन लागेको छ। हिजो नालीफुवा सङ्गठन हाम्रो नन्दकुमार नेम्बाङज्यूको पालामा पनि हामीले हेर्दै आएका छौँ र त्यस पश्चात विक्रम मनिमको पालामा पनि हामीले हेर्दै आएका छौँ र दीपक तिगेला पनि हुनुहुन्थ्यो यो सङ्गठनको अध्यक्ष र अहिले आएर हाम्रो प्रीतिमान भाइ हुनुहुन्छ। हाम्रो किराँत धर्मका विभिन्न सङ्घ संस्थाहरू यसरी नै मैले चाहिँ धेरै सुस्त महसुस गरिरहेको छु, न्यून रहेको महसुस गरिरहेको छु। हाम्रो युवा किराँत धर्मकै दर्बिलो सङ्गठन युवा जेनेरेसनको यो सङ्गठनमा आज युवा जेनेरेसन उपस्थितिको एकदमै कमी कमजोरी देखिरहेको छु मैले। अत्यन्तै अब दुःख लागेको छ। यो युवा जेनेरेसन यो सङ्गठन किराँत धर्म एउटा दर्शन को एउटा छारीमा यो माहौलमा हामी एकदमै मजबुत र रहनुपर्ने र समृद्ध रहनुपर्ने, तर हाम्रो सङ्गठन यस्तै यस्तै छन्। त्यसले गर्दाखेरि मैले गुनासो पनि पोखेँ। हाम्रो किराँत माङसेवा मुजुलुङ पान्जुमा पनि गतिविधि यही होला र अत्यन्तै हामीले आशा गरेका युवा युवतीको सङ्गठन आज यो 25औँ स्थापना दिवस मनाइरहँदाखेरिको जुन यो उपस्थितिहरू एकदमै कमजोरी भएको मैले महसुस गरेको छु। गाउँ गाउँमा, जिल्ला जिल्लामा, पाङ्बे पाङ्बेमा एकदमै हामीले प्रचार प्रसार गरेर युवा जनशक्ति र युवा युवती जेनेरेसनका हाम्रा भाइ बहिनीहरूलाई चाहिँ एकदम यहाँ तीव्र गतिमा ती उपस्थित गराउनु पर्ने थियो। अलिकति प्रचार प्रसारको कमी पनि भएर होला होइन। अब यो कार्यक्रम अब हुनु त आयोजना गर्ने भन्ने त अब संस्थालाई थाहा नै हुन्छ होइन, तैपनि यो पक्कै पनि मैले चाहिँ कमजोरी महसुस गरेको छु। अध्यक्षज्यू, अब युवा शक्तिको जमर्को र युवा जेनेरेसनको समृद्ध एउटा हाम्रो संस्था रहनुपर्ने हो। तर अहिले आज अब सभ्य र भव्यताका साथ भनिरहँदाखेरि यहाँ उपस्थितिको एकदमै न्यून उपस्थिति देख्दाखेरि चाहिँ सभ्य र भव्य पनि भन्न एकदमै अल्छी लाग्दो भइरहेको छ। त्यसले गर्दाखेरि तपाईँ हामी विभिन्न संस्थामा आबद्ध छौँ। हाम्रो कार्यक्रम यस्ता यस्तै हो, किनकि हाम्रा के अरे सङ्गठनहरू छन् यहाँ किराँत चोलुङ अङ्सी माङ्गेना सेवा समितिका सङ्गठन, माङसेवा सभा लगायत यहाँ विभिन्न 16-17वटा सङ्गठनहरू छन्। हाम्रो कार्यक्रम त यस्तै यस्तै नै हुन्छ जहिले पनि, तर हामीले एकदम यसलाई चाहिँ अब मजबुत र एकदमै के अरे सक्रिय ढङ्गले गर्नुपर्छ भन्ने चाहिँ म मेरा अब युवा भाइ बहिनीलाई पनि मैले एउटा व्यक्तिगत तर्फबाट र सिङ्गो मेरो संस्थाको तर्फबाट पनि मैले एउटा सल्लाह सुझाव दिएँ होइन। चित्त चाहिँ नदुखाउँ, हाम्रो सङ्गठनहरू यस्ता यस्तै छ, गतिविधि सबैको उस्तै हो, तर पनि अब अलिकति भव्य उपस्थिति चाहिँ हुनुपर्छ भन्ने चाहिँ हो। त्यसले गर्दाखेरि ठिकै छ। आज जसरी पनि अब हामीले यो नालीफुवाको 25औँ स्थापना दिवस हामीले मनाउन सफल भएका छौँ होइन। भाइ बहिनीले नालीफुवा सङ्गठनले यो एउटा आयोजना गर्नुभयो र कार्यक्रम सफल भएको पनि मैले महसुस गरेको छु। र सम्पूर्ण यहाँ के अरे नालीफुवा सङ्घ सङ्गठनका भाइ बहिनीहरू अब जिल्ला जिल्लाबाट पनि यहाँ पाल्नु भएको थियो होला होइन। अब हजुरहरू सम्पूर्णलाई मेरो यो जुन किराँत चोलुङ औँसी माङ्गेना सेवा समिति अथवा किराँत समी माङसेवा समुजुलुङ पान्जुबोको तर्फबाट लुङमन्दिङ नोनिया तोमा गर्दछु र हजुरहरूको कार्य सफल हुँदै जाओस् होइन। आगामी दिनहरूमा चाहिँ युवा शक्तिहरू चाहिँ, युवा युवती शक्तिहरू चाहिँ तीव्र गतिमा देख्न पाऊँ होइन। हजुरहरूलाई अग्रिम शुभकामना व्यक्त गर्दै म यो दुई शब्दलाई यही नै राख्न चाहन्छु। ओत मागे सेवारो।